अबको केही घण्टापछि शारजाको यो स्टेडियममा नेपाली क्रिकेटको महासङ्ग्राम सुरु हुँदैछ।
We've got three games here, and come, please, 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 it's a genuine request. Come, don't forget to subscribe his channel and mine too.
See you.
र तपाईँले देखिहाल्नुभयो, हाम्रो क्रिकेट एक्सपर्ट पनि शारजा पुगिसक्नु भएको छ। आउनुहोस्, हामी सबैजना मिलेर नेपाली टिमलाई विजय भव भनौँ।
नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक एउटा फुल मेम्बर साइडसँग T20I bilateral series खेल्दैछ र यो बाइल्याटरल सिरिज पनि शारजामा खेल्दैछ। किन महत्त्वपूर्ण छ? पहिलो कुरा त वेस्ट इन्डिज एकदमै बलियो टोली हो। विशेष गरी T20 फर्मेटमा यो टिमलाई एकदमै हाई रेट गर्ने गरिन्छ। दुई दुई पटक वर्ल्ड कप पनि जितेको छ र नेपालले राम्रो प्रतिद्वन्द्वी पाएको छ वेस्ट इन्डिजको रूपमा र कुनै ठुलो टोलीसँग प्रतिस्पर्धा गर्न पाउनु यो एउटा विशेष अवसर त हुँदै नै हो। दोस्रो कारण, नेपाल ओमान गइरहेको छ यस लगत्तै T20 world cup qualifiers खेल्न।
त्यसको कभर गर्न त म आफै पनि आउँदैछु र हामीलाई यो क्रिकेट यात्रामा साथ दिएको छ हाम्रो education partner Expert Education and Visa Services, travel partner Everest Travel and Tour र हाम्रो रेमिट पार्टनर लिगल रेमिटले साथ दिएको छ।
2026मा जुन भारतमा हुँदैछ विश्वकप, त्यसमा क्वालिफाई हुने नेपाललाई सुवर्ण अवसर छ र त्यसको लागि यो असाध्यै राम्रो एउटा प्र्याक्टिस टुर्नामेन्ट जसरी हामी यसलाई लिन सक्छौँ। तेस्रो भनेको शारजा यो venue, "It all started here, #ItAllStartedHere भनेर लेखिएको छ यो ग्राउन्डमा। किन भन्दाखेरि यसलाई home of cricket in UAE पनि भनिन्छ। शारजाको एकदमै राम्रो मेमोरी छ हाम्रो मस्तिष्कमा पनि। 1998मा जब तेन्दुलकर आफ्नो करियरको सबैभन्दा राम्रो फर्ममा थिए, त्यो बेला ट्राई सिरिजको दुईवटा खेल, फाइनल र त्योभन्दा अगाडिको खेलमा ऐतिहासिक शतकहरू प्रहार गरेका थिए र साँच्ची भन्दाखेरि तेन्दुलकरले आफूलाई ग्रेटेस्ट अफ अल टाइम भनेर अनाउन्स पनि यही ग्राउन्डबाट गरेको थिए भन्दा खासै फरक पर्दैन। त्यही कारणले गर्दाखेरि पनि ग्राउन्डमा सचिन तेन्दुलकर स्ट्यान्ड भनेर राखिएको छ। नेपाली फ्यान्सहरूको लागि दसैँभन्दा अगाडि नै दसैँ आएको हामी भन्न सक्छौँ र यो सिरिजको लागि हामी सबै एक्साइटेड छौँ। हाम्रो कप्तान पनि एक्साइटेड छन्, त्यसै गरी सबै सम्पूर्ण खेलाडीहरू एक्साइटेड छन् र आशा छ नेपालले पहिलो खेल, दोस्रो खेल, तेस्रो खेलमध्ये दुईवटा खेल जितेर यो सिरिज आफ्नो हात पार्नेछ।
नमस्ते, म पारस खड्का, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.
Sachin Tendulkar stand अगाडि, that's Sachin Tendulkar stand for you. Sachin Timalsina here with me and Sandy Storm here.
Sachin Dai, come support us, and we've got three games here.